सिङ्गापुरमा गएर उहाँ बन्दीसम्म हुनुभएको थियो र 1945मा आएर उहाँलाई जापानी सेनाले बन्दी बनाएर लाल किल्लामा राखेको थिए। 15 अगस्त 1947मा जब हाम्रो देश भारत आजाद भए, उनले कल सुबह बारिस बर्से भारत भाग्य विधा जय भनेर एउटा धुन बनाउनु भएको थियो। पछि आएर त्यो जनगणमनमा कन्भर्ट भयो र त्यही नेसनल एन्थमका सृजक क्याप्टन राम सिंह ठकुरी भनेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म मनोज प्रधानको न्यानो स्वागत जनाउँदै तपाईँहरूलाई दुईटा सवाल सोध्न गइरहेको छु। भारत देशको नेसनल एन्थमको राइटर को थिए र यसका म्युजिक डाइरेक्टर धुन कसले भरेका थिए? सही जवाब पहिलो सवालको जवाब थियो रविन्द्रनाथ ट्यागोर। दोस्रो सवाल बहुत कम मानिसले मात्र जान्दछन्, जो चाहिँ थिए मेरो पछाडि जो हाम्रा विभूति, गोर्खे विभूति क्याप्टन राम सिंह ठकुरी, जसले जनगणमनमा धुन हालेका थिए, जसको जन्म 15 अगस्त 1914मा धर्मशालामा भएको थियो र उहाँले 14 सालको उमेरमा नै भारतीय गोर्खा राइफलमा भर्ना भएर पछि आएर उनले सुभाष चन्द्र बोसको नेतृत्वमा रहेको आजाद हिन्द फौजमा लागेर देशको सेवा गरेका थिए र 1940मा उनी भायोलिनमा निपुण भएको कारणले गर्दा उहाँलाई गोल्ड मेडल दिएको थिए र सुभाष चन्द्र बोससँग काँधमा काँध मिलाएर भारत देशको निम्ति उहाँले आजादको निम्ति लड्नु भएको थियो र 1940, 41, 42मा उनी वर्ल्ड वार सेकेन्डमा मलाया सिङ्गापुरमा गएर उहाँ बन्दीसम्म हुनुभएको थियो र 1945मा आएर उहाँलाई जापानी सेनाले बन्दी बनाएर लाल किल्लामा राखेको थिए। 15 अगस्त 1947मा जब हाम्रो देश भारत आजाद भए, उनले कल सुबह बारिस बर्से भारत भाग्य विधा जय भनेर एउटा धुन बनाउनु भएको थियो। पछि आएर त्यो जनगणमनमा कन्भर्ट भयो र त्यही नेसनल एन्थमका सृजक क्याप्टन राम सिंह ठकुरी हुनुहुन्थ्यो। उनको मृत्यु 15 अप्रेल 2002मा 88 सालको उमेरमा भएको थियो। यस्ता विभूतिहरूलाई हामीले चिनाउनुपर्छ आउने भावी पिँढीहरूलाई। उनी जस्तै दुर्गा मल्ल, निरञ्जन सिंह छेत्री, डम्बर सिंह गुरुङ, दलबहादुर गिरी, भीमसेन थापा, इन्द्रेणी थापा, हेलेना लेप्चा जस्ता विभूतिहरू थिए, जो स्वतन्त्र सङ्ग्रामीहरू थिए, उहाँहरूको नाम पनि हामी भुल्न सक्दैनौँ। हजुरहरूले कमेन्ट बक्समा हाम्रो विभूतिहरूको नाम खोजेर कमेन्ट बक्समा लेखिदिनु हुन म आग्रह गर्न चाहन्छु। अगर तपाईँ गोर्खा हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् होला। धेरै धेरै धन्यवाद।